कामदारको अधिकारको पक्षमा सहकार्य गर्न एसियाली मुलुकहरूलाई नेपालको आग्रह। कामदारको हैसियत बलियो बनाएर मात्रै गन्तव्य मुलुक पठाउनु पर्नेमा जोड। शिक्षाका लागि विश्वव्यापी अभियानको छैटौं विश्व सम्मेलन काठमाडौँमा सुरु। विद्यालय भर्ना भएका बालबालिकालाई टिकाइराख्नु चुनौतीपूर्ण रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार कुण्ठित नगर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। वातावरणमा प्रदूषण बढ्दै गएकोतर्फ ध्यानाकर्षण। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको डढेलो अझै नियन्त्रणमा आएन। मृत्यु हुनेको संख्या 63 पुग्यो, 631को अवस्था अज्ञात। र रुसलान धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आगामी माघ 19मा सुरु हुने, 6वटा टोलीको सहभागिता निश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
कामदारको अधिकारको पक्षमा सहकार्य गरेर अघि बढ्न वैदेशिक रोजगारीका क्षेत्रमा काम गर्दै आएका एसियाली मुलुकलाई नेपालले आग्रह गरेको छ। वैदेशिक रोजगारमा कामदार पठाउने एसियाका 12 देशको साझा संस्था कोलम्बो प्रोसेसको छैटौं सम्मेलन अन्तर्गत आज मन्त्रीस्तरीय परामर्श बैठकको उद्घाटन सत्रमा नेपालले कामदारको भर्ना प्रक्रियामा लाग्ने खर्च, स्वास्थ्य सुरक्षा गन्तव्य देशबाटै बेहोर्नुपर्ने विषयमा स्रोत देशहरू एकमत हुनुपर्नेमा जोड दिएको हो। बैठकको उद्घाटन गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कामदारमाथि हुने भार हटाउनु अनिवार्य रहेको बताउनुभयो। कामदार ठगी हुने अवस्था स्रोत देशको साझा समस्या भएको भन्दै उपप्रधानमन्त्री पोखरेलले मुलुकको आर्थिक विकासमा ठूलो टेवा पुर्याउने कामदारको सुरक्षाका लागि उभिन जरुरी रहेको बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले वैदेशिक रोजगारमा जाने प्रत्येक चरणमा कामदार ठगी हुनुबाट जोगाउन चुनौती रहेको बताउनुभयो। कोलम्बो प्रोसेस बैठकको अध्यक्ष रहेका श्रम मन्त्री गोकर्ण विष्टले गन्तव्य देशहरूले कामदारको न्यूनतम तलब तोक्नका लागि बाध्यकारी बनाउन स्रोत देशहरू एक हुनुपर्नेमा जोड दिनुभयो। रोजगारदाताले कामदारको सबै शुल्क बेहोर्नुपर्ने, बीमाको सुनिश्चितता, न्यूनतम ज्याला निर्धारण, करारपत्र परिवर्तन नहुने अवस्थाको लगायत व्यवस्था लागू गर्न स्रोत देशहरू एक ठाउँमा उभिनुपर्ने विष्टको भनाइ छ। उद्घाटन सत्र लगत्तै मन्त्रीस्तरीय परामर्श बैठक सुरु भएको छ। हिजो सम्पन्न श्रम सचिवहरूको बैठकले पेश गरेको एजेन्डामाथि बैठकमा छलफल भइरहेको छ। नेपालमा नेपाल सहित भारत, चीन, Afghanistan, Bangladesh, Cambodia, Indonesia, Pakistan, Philippines, Sri Lanka, Thailand र भियतनाम सहभागी छन्। मन्त्रीस्तरीय बैठकले आजै काठमाडौँ घोषणापत्र जारी गर्नेछ।
शिक्षाका लागि विश्वव्यापी अभियान जीसीई को छैटौं विश्व सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। विद्यालय पहुँच बाहिर रहेका बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन गर्नुपर्ने प्रयासका बारेमा सम्मेलनमा छलफल सुरु भएको छ। सम्मेलनमा सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालमा विद्यालय भर्ना गरिएका बालबालिकालाई टिकाइराख्न चुनौती भएको बताउनुभयो। साक्षरता अभियानलाई तीव्रताका साथ सरकारले तयारी सुरु गरिरहेको समेत मन्त्री गेवालीले उल्लेख गर्नुभयो। सम्मेलनमा संयुक्त राष्ट्रसंघका उपमहासचिव अमिना जे मोहम्मदले विद्यालय पहुँच बाहिर रहेका बालबालिकाको सुरक्षित भविष्यका लागि शिक्षा आवश्यक रहेकाले उचित पहल थालिनुपर्ने बताउनुभयो। न्याय, समानता र समावेशिताका लागि सार्वजनिक शिक्षा प्रणालीमा रूपान्तरण विषयक सम्मेलनमा भाग लिन शिक्षा क्षेत्रमा सक्रिय विश्वभरका 280 अभियन्ताहरू काठमाडौँमा भेला भएका छन्। सम्मेलनमा करिब 100 मुलुकका शिक्षा क्षेत्रका प्रतिनिधि सहभागी भएको शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीईका महासचिव दिल्लीराम सुवेदीले जानकारी दिनुभयो। सम्मेलनमा नागरिक समाजका प्रतिनिधि, शिक्षा अभियान कर्मी, युवा अभियन्ता भेला भई सार्वजनिक शिक्षाको रूपान्तरण र गुणस्तर सुधारका लागि भावी योजना तय गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सम्मेलनले शिक्षाका नीतिगत परिवर्तनका लागि खाका तयार गर्ने सुवेदीले बताउनुभयो। सन् 1999मा सेनेगलको डकारमा भएको विश्व शिक्षा मञ्चको सम्मेलनपछि अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय रूपमा सबैका लागि शिक्षा अभियानको थालनी भएको थियो। संयुक्त राष्ट्रसंघले पारित गरेको सन् 2030 सम्मको दिगो विकास लक्ष्यलाई पछ्याउँदै यो सम्मेलनमा समेत शैक्षिक सुधारका लागि छलफल हुनेछ। जीसीईका संस्थापक अध्यक्ष नोबेल पुरस्कार विजेता डाक्टर कैलाश सत्यार्थी हुनुहुन्छ। हाल विश्वभर 2 अर्ब 62 करोड बालबालिका विद्यालय बाहिर रहेको मानिन्छ। सम्मेलनले जीसीईको नयाँ कार्यसमिति समेत चयन गर्नेछ, जसका लागि भोलि निर्वाचन हुने सुवेदीले बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार कुण्ठित नगर्न सरकारलाई निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा विकास निर्माण लगायतका कामबाट वातावरण प्रदूषण भएको भन्दै त्यसतर्फ ध्यान दिन आयोगले सरकारको ध्यान आकर्षण गराएको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट यसअघि भएका आदेशको समेत पालना नहुँदा वातावरण प्रदूषणमा वृद्धि भएको र वातावरणीय अधिकारको संरक्षण समेत नभएको जनाएको छ। सर्वोच्चले यसअघि नै विकास निर्माणका कामलाई अघि बढाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन गर्न आदेश दिएको थियो। विकास निर्माणको काम, सवारी साधनबाट निस्कने धुवाँ, अस्पतालबाट निस्कने रसायनयुक्त फोहोर मैला, इटाभट्टाबाट निस्कने धुवाँ लगायत कारणबाट काठमाडौँको वायु प्रदूषण भएको विषयमा आयोगले सरकारलाई सजग गराएको छ। स्वच्छ वातावरणको हक उपयोग गर्न नपाएको भन्दै आयोगमा उजुरी परेपछि आयोगले सूक्ष्म अध्ययन गरेर सरकारलाई बेलैमा सचेत रहन निर्देशन दिएको हो। आयोगले पठाएको 6 पृष्ठ लामो सिफारिस पत्रमा विकास निर्माणको काम, सवारी साधन व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन, फोहोर मैला संकलन र व्यवस्थापन, इटाभट्टा उद्योग व्यवस्थापन जस्ता विषयलाई ध्यान दिन सरकारलाई निर्देशन दिएको छ।
संयुक्त राष्ट्र संघकी उपमहासचिव अमिना जे मोहम्मद आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँ शिक्षाका लागि विश्व अभियान सम्मेलनमा भाग लिन नेपाल आउनु भएको हो। नेपाल आइपुगे लगत्तै अमिनाले प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्नुभएको छ। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार जङ्गी अड्डामा भएको भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको छ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापनाका लागि सैनिक पठाउँदै आएको छ। उहाँले सरकारका उच्च अधिकारीहरूसँग पनि छलफल गर्ने कार्यतालिका छ। उपमहासचिव अमिना भोलि फर्कनुहुनेछ।
तीन खेमामा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टीबीचको एकता प्रक्रियालाई गति दिन राप्रपा प्रजातान्त्रिकको उच्चस्तरीय कार्य सम्पादन समितिको बैठक जारी छ। राजधानीको महाराजगञ्ज स्थित अध्यक्ष पशुपति शमशेर राणाको निवासमा जारी बैठकमा पार्टी एकताका विषयमा हालसम्म भएका प्रगति तथा सहमति हुन बाँकी विषयमा छलफल भइरहेको महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिनुभयो। राप्रपा प्रजातान्त्रिकको उच्चस्तरीय कार्य सम्पादन समितिमा 19 सदस्य छन्। तीनवटै राप्रपाले पार्टी एकताका लागि हदैसम्मको लचकता अपनाउने बताए पनि चुनाव चिन्हका विषयमा सहमति हुन सकेको छैन। चुनाव चिन्ह हलो कि गाई राख्ने भन्ने विषयमा कुरा नमिल्दा एकता प्रक्रिया लम्बिँदै गएको छ। सिद्धान्त र नेतृत्वका विषयमा कुनै विमति नरहेको नेताहरूको दावी छ।
वर्षामा मात्रै होइन, हिउँदमा पनि पहिरो जाने सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्ध बाबाको पहिरो रोक्न रकनेट प्रविधि उपयुक्त हुने विज्ञहरूले बताएका छन्। विश्वका धेरै देशमा सफल मानिएकाले यो प्रविधि अपनाउन सके सिद्ध बाबामा पहिरोका कारण हुने धनजनको क्षति रोक्न सकिने उनीहरूको भनाइ छ। भूगर्भविद तथा त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक इन्जिनियर डाक्टर रञ्जन दाहालका अनुसार माथिबाट आउने ढुङ्गालाई जालीमा अड्याएर रोक्ने तर सडकमा खस्न नदिने प्रविधि रकनेट हो। 2.5 किलोमिटर क्षेत्रमा पहिरो व्यवस्थापनको काम गर्नका लागि 60 करोड लगानी लाग्ने अनुमान छ। अस्ट्रेलियाका भूगर्भ विज्ञ इन्जिनियर मार्कुस ह्यान्डले विश्वका धेरै देशले रकनेट प्रविधि अपनाएको र सफल भएकाले सिद्ध बाबामा यही तरिका अपनाउँदा उचित हुने बताउनुभयो।
नेपाल टेलिकमले आफ्नो मोबाइल एप नेपाल टेलिकमलाई परिमार्जन गरी नयाँ रूपमा प्रस्तुत गरेको छ। नयाँ एप मार्फत नेपाल टेलिकमका जीएसएम, सीडीएमए, पीएसटीएन, एडीएसएल लगायतका सेवा बारेमा जानकारी प्राप्त गर्न सकिने टेलिकमका प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो। पछिल्लो समयमा विभिन्न प्रकारका प्याकेज खरिद गरी सेवा उपभोग गर्ने प्रचलन बढ्दै गएकाले विशेष गरी त्यस्ता प्याकेज खरिद गर्नका लागि यो एपबाट सहज हुने टेलिकमको भनाइ छ। सो एपमा लगइन गर्न साथ मोबाइलमा भएको ब्यालेन्स रकम र नेपाल टेलिकमको प्याकेज खरिद गरेको भए सोबारे जानकारी प्राप्त गर्न सकिनेछ। प्रतिभा प्रवक्ता वैद्यका अनुसार यस एपबाट 100, 101, 102 जस्ता इमर्जेन्सी नम्बर डायल गरी आवश्यक सेवा लिनुका साथै 197, 1498 आदि नम्बर डायल गरी कम्पनीका विभिन्न सेवाका बारेमा सोधपुछ गर्न पाइनेछ। सो एपमा कम्पनीले उपलब्ध गराउँदै आएका सम्पूर्ण सेवाको महसुलबारे जानकारी लिन पनि सकिने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आगामी विश्वकप फुटबलको आयोजक कतारले आयोजना स्थलको सुरक्षाका लागि कुनै सहयोग नमागेको नेपाल प्रहरीले स्पष्ट पारेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको कतार भ्रमणका क्रममा विश्वकप आयोजकले नेपाल प्रहरीसँग आयोजना स्थलको सुरक्षाका लागि ठूलो संख्यामा सहयोग माग गरेको समाचार आइरहेका बेला प्रहरीले सो सत्य नभएको बताएको हो। कतारले आयोजना स्थलको सुरक्षाका लागि नभई टेक्निकल र मेडिकल सपोर्टका लागि मात्र सहयोग माग गरेको नेपाल प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता एसएसपी उत्तम सुवेदीले आयोजना स्थल सुरक्षाका विषयमा कुनै सहमति नभएको बताउँदै अन्य सहयोगका विषयमा मात्र छलफल भएको जानकारी गराउनुभयो। सन् 2022मा हुने विश्वकप फुटबलको सुरक्षाका लागि कतारले विभिन्न मुलुकसँग सुरक्षा पर्यवेक्षक र प्राविधिक तथा मेडिकल सपोर्टका लागि न्यून संख्यामा सुरक्षाकर्मी माग गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको क्यालिफोर्नियाको उत्तरी क्षेत्र स्थित जंगलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 63 पुगेको छ। 631 जनाको अवस्था अझै अज्ञात छ। क्यालिफोर्नियामा अहिलेसम्मकै भीषण मानिएको क्याम्प फायर नामक डढेलोमा परी करिब 12,000 घरहरू जलेर ध्वस्त भएका छन् भने क्षतिको यकिन विवरण आउन बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। करिब 45,000 हेक्टर क्षेत्रफलमा लागेको डढेलो फैलने क्रम जारी रहेको स्थानीय अधिकारीहरूको भनाइ छ। वायुमा पानीको मात्रा न्यून र तातो हावा चलिरहेका कारण आगो निभाउन कठिन भइरहेको स्थानीय प्रशासनले जनाएको छ। 8 दिन अघि लागेको डढेलो अहिलेसम्म 40% मात्र निभाइएको क्यालिफोर्निया अग्नि विभागले जनाएको छ। विभाग प्रमुख केन पिमलोटले डढेलो निभाउन 9400 अग्नि नियन्त्रकहरू खटाइएको बताउनुभयो। यसैबीच डढेलोको क्षतिबारे स्थलगत अनुगमन तथा डढेलो प्रभावित क्षेत्रका बासिन्दासँग भेटघाटका लागि अमेरिकी राष्ट्रपति भोलि क्यालिफोर्निया जाने व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। तेस्रो संस्करणको रुसलान धनगढी प्रिमियर लिग आगामी माघ 19 गते सुरु हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 19 देखि फागुन 4 गतेसम्म चल्ने जनाएको हो। धनगढी स्थित प्रस्तावित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने खेलमा 6वटा टिमले सहभागिता जनाउने आयोजकले जनाएको छ। शीर्ष 4वटा टोलीले प्रतियोगिताको प्ले अफमा स्थान बनाउनेछन्।
इन्डिया महिला विश्वकप 2020 क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। इन्डियाको जितले समूह बीबाट पाकिस्तान र न्युजिल्यान्डको सेमी फाइनल प्रवेश सम्भावना समाप्त भएको छ। समूह बी अन्तर्गत आफ्ना 3 खेलमा 100% नतिजा निकाल्दै समान 6 अङ्कसहित अस्ट्रेलिया र इन्डियाले अन्तिम 4मा स्थान बनाएका हुन्। यी दुई बीच आइतबार हुने खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। आयरल्यान्डले भने खातै खोल्न सकेको छैन। आज बिहान भएको खेलमा 146 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 93 रन बनाएपछि इन्डिया 52 रनले विजयी भयो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।